कसैले हामीलाई टार्गेट गर्यो, वास्तवमै अलिकति प्राविधिक रूपले जानकार ह्याकरले हाम्रा चाहिँ सूचनाहरू लिन चाह्यो भने त्यति धेरै सङ्घर्ष गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो रिपोर्टको आधारमा हेर्ने हो भने।
ए, त्यसो भए त
जस्तो तपाईँलाई निर्वाचन आयोगको चाहिँ हाम्रो डेटा हेऱ्यो भने हाम्रो डेटा एभ्रिबडी सबैले पनि हेर्न सक्ने एउटा के मागेको हुन्छ, डेट अफ बर्थ मागेको हुन्छ। भनेपछि अब फेसबुकमै डेट अफ बर्थ राख्नुभयो होला, ट्विटरमा राख्नुभयो होला, होइन, कहाँ कहाँ राख्नुभयो होला।
हो,
अब त्यो
त्यो डेट अफ बर्थ लक गरेर म निर्वाचन आयोगमा छिरेँ भने
सबै चाहिँ राज्यमा त्यो सोचै आएको छैन के। साइबर सुरक्षा यति संवेदनशील विषय हो भन्ने कुरा त पहिला त नीति निर्माण गर्ने तहमा त्यो संस्थागत नेतृत्वमा आउनु पर्यो नि त। अबको दुनियाँ भनेको कस्तो हुँदैछ भन्दाखेरि अब हामी पासवर्ड ह्याकको कुरा गऱ्यौँ, एटिएम ह्याकको कुरा गऱ्यौँ, होइन, वेबसाइट ह्याकको कुरा गऱ्यौँ। अब now you're hacked.
एकदम सानो
तपाईँ यो जुन चङ्गुल भन्नुभयो नि, यो फेक न्युजको, हेट स्पिचको, यो भाइरल, यो डढेलोमा पऱ्यो भन्नुभयो नि, you're hacked.
Okay, machine मात्रै ह्याक्ड होइन कि ह्युमन्स are hacked, तपाईँ त्यो भन्दै हुनुहुन्छ।
मान्छे अलरेडी ह्याक्ड भनेको अब आर्टिफिसियल इन्टेलिजेन्सले तपाईँलाई म्यानिपुलेट गर्छ।
राखी राखी सूचना दिन्छ, तपाईँलाई म्यानिपुलेट गर्छ।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।